هكر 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 يا جماعة، لو انتبهتوا لحركاته هكر.
हेलो दर्शक नमस्कार, फेरि पनि स्वागत छ बिर्गा जिम्मे भ्लगमा भन्न चाहन्छु। आज कान्छा दाइसँग म सँगै बसेर चाहिँ यहाँ एउटा भिडियो बनाउँछु। तपाईँहरूलाई भिडियो मन परे यसो लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। केही क्षणको भिडियोहरू म हाल्दैछु, तपाईँहरूले यसो याद गरेर चाहिँ राम्रोसँग हेर्नु होला कान्छा दाइलाई होइन भन्दै म भिडियो हाल्दैछु है त, राम्रोसँग हेर्नु होला। ओके, सबैजनालाई भन्न चाहन्छु फेरि मेरो साथीहरू फेरि अर्जुन अनर्थ नसोध्नु होला है, होइन कान्दा? यति होइन कान्दाले के भन्नुहुन्छ?
ए हो हो हो, जिम्बेजीको भ्लगर लाइक अनि सेयर गरेर भिरकाजी सरलाई माथिसम्म पुऱ्याइदिनु।
हो भन्नुहुन्छ है। माथि कता हो गाडी? आमा माथि चाहिँ नभनिदिनु होला भन्दै है त, हेर्नु होला भिडियो हाल्दैछु। हाम्रो साथीहरू चाहिँ यहाँ अब काम गर्नलाई यस्तो छ। अब नेपालमा कपडा पटा भन्दाखेरि चाहिँ पटाउनु हुन्न, यहाँ त विदेशमा यसरी काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ। कपडा हेर आमा, हामी चाहिँ कम्पनीबाट है, हामी चाहिँ कम्पनीबाट हो। यस्तो छ है। ए काम गर्नुहुन्छ भटाभट, राम्रो छ। ए मजाले काम गर्नुहुन्छ। के छ काम दाइ? राम्रो छ?
एकदम यार।
मुसुक्क हाँस्नुहुन्छ। फेरि उहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, यता ज्वाइँ हुनुहुन्छ। ठिक हो, काम त गर्नै पर्यो साथी हो, गाइज हो, यस्तै छ होइन। के गर्नु, विदेशमा पसिना खलाएको छ, के गर्नु, टाइम छैन होइन, त्यस्तै छ। यसरी काम गर्दै हुनुहुन्छ। एभ्री वान, अहिले हाम्रो कान्छाले चाहिँ पुरा किचनमा होइन पानी हालेर साफ गर्दैछ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। साथीहरूले यसो हाम्रो कान्छाको कामलाई कस्तो लाग्छ होइन प्रतिक्रिया दिनु होला। सरसफाइको अभियान त यस्तो छ, हामी चाहिँ यता पनि हेर्ने हो कि जस्तो नि लाग्छ मनमा अलिकति। यस्तो छ हाम्रो कान्छा, हाम्रो दाइ हुनुहुन्छ यता सर्लक्क लाएर सरसफाइ अभियान त। हामी चाहिँ एक ग्रुप एक टिम एकजुट भएर चाहिँ यहाँ पुरा किचनमा सरसफाइ गर्दैछ। पसिना नै खलाएको छ, यसरी नाकबाट पसिना चुहेको छ टकटकी होइन, गाह्रो छ। यसरी चाहिँ हान्दै हुनुहुन्छ, पानी हाल्दै हुनुहुन्छ। हजुर पानी जान्छ नि, हान्नुपर्छ, जान्छ नि आमा, कम हान्नुपर्छ हो नि आमामा। ल बधाई छ। बिचरा गर्मीमा हेर पसिना नै खलाएर पैसा कमाउनलाई यस्तो गर्नुपर्छ है। एमएमएमएम हेर मुख धोएको छ बिचरा, हेर आमा कस्तो माया लाग्ने। हेर पानी हानेछ दाइले यता घोट्दै हुनुहुन्छ सर्लक्क लगाएर होइन। हामी चाहिँ यस्तो छ पारा, भोकै छ आज, खाजा नै खानु पाएको यार। मान्छे बस्ने कुर्सी अनि समथिङ भित्र त लगभग सकेको अवस्था छ। के गर्नु अब परदेशको ठाउँमा काम अब नगर्नु नहुने, गर्नै पर्ने होइन। तर पेट चाहिँ खाएर चाहिँ अलिकति अवस्था गम्भीरै छ, त्यही भएर अहिले सँगसँगै लाग्यो, एक घन्टा चाहिँ लाग्छ होला सायद। अहिले चाहिँ हामी भोक लागेर चाहिँ टक्क लगाएर पानी पिउँदै हुनुहुन्छ। पानी पिएर चाहिँ गुजारा गरिरहेको छ हामी चाहिँ वास्तवमा भन्नुपर्दाखेरि होइन। समथिङ सबै कामहरू सकिसक्यो, अब अलिकति यो रुम बाँकी छ।
They ask you how you are, you just have to say that you're fine.
यो रुम सकेपछि अनि something एक घन्टामा काम सक्छ।
You're not really fine, but you just can't get into it because they would never understand.
सकेपछि चाहिँ हामी चाहिँ टक्क लगाएर घर चाहिँ गइन्छ। अनि घर गइसकेपछि टक्क दाल भात खाइन्छ होइन। त्यही भएर यस्तो छ है, आनन्द छ है सोफामा बस्नु पाखा है। अन्त होइन कस्तो लागेको छ तपाईँलाई काम? आमा हिरो हो नि मान्छे त नि, कम्ती हिरो।
अब भएन यार,
काम कसो भइरहेछ?
ठिकै छ।
ठिकै छ भन्नुहुन्छ,
काम गर्छ भनेर आएपछि विदेशमा गर्नु पऱ्यो, नगरेर भएन, यसरी हुँदैन।
गर्नुपर्छ। तपाईँलाई कस्तो लागेको छ काम?
पानी परेर काम गर्नु पर्यो, ठिकै लाग्यो, ठिकै लागिरहेको पऱ्यो पऱ्यो, गाह्रो गाह्रो
विदेशमा गर्नै पर्यो होइन, यस्तै छ।
छ,
नआत्तिनु होला, नडराउनु होला, हाम्रो काम यस्तै हो, गर्नुपर्छ।
गाह्रो गाह्रो।
त्यही भएको कारणले फाइनली हामी चाहिँ खाना खान लाग्यो होइन। यो चाहिँ अरबी खाना होला, कुखुराको मासु झ्याम्मा यस्तो थालमा ल्याइदिएको छ सर्लक्क लगाएर। यहाँ कान्छा दाइ हुनुहुन्छ। अनि यसरी लागेको छु होइन साथीहरू, तपाईँहरू पनि खाने हो भने यहाँ कुखुराको मासु। ओहो तातो छ, तातो धेरै बलियो रहेछ साथी।
धेरै बेला
5 जना त फोकट भयो त्यसमा त यार। भन्नुपर्छ मलाई यार। भनेपछि त पाउला नपाउला जाठो मासु र भात खाने हो जाने हो जाठो। कस्तो लाग्छ कान्दै? राम्रो छ?
खान पायो, मिठो लाग्छ।
ल ठिक छ। ल हाम्रो दाइ जवाई हुनुहुन्छ। ल यस्तै झ्याप्प लगाएर खाइन्छ। यहाँ कुहिएको कुखुरा खाने त होइन। यसो टोक्नु पऱ्यो।
होइन
होइन नि, तपाईँहरू रातो फुली पाएको नि त, हामी भनेको हरियो हो, रातो भनेको फुलिसकेको के
रातो रातो नभने 25,000 भने
हो नि।
खाना खाइसक्यो अवस्था हाम्रो।
भात चाहिँ यत्रो भात खाइसक्यो।